सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2080 अन्तर्गत कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा माननीय सदस्यहरूले राख्नुभएका विषयमा केन्द्रित रही प्रश्न पार्न अनुमति चाहन्छु। नेपालको संविधान जारी भएपछि मन्त्रालयले संविधान बमोजिम बनाउनु पर्ने कानुनहरूको अध्ययन, पहिचान र प्राथमिकीकरण गरी कानुन संशोधन तथा निर्माणको लागि विधेयक पेश गरी कानुन सुधारको क्षेत्रमा काम गर्दै आएको छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन मार्फत 200 भन्दा बढी ऐनहरूमा संशोधन गरी संविधान अनुकूल बनाइएको छ। यसका साथै संविधानले निर्देश गरेको समय सीमाभित्रै न्याय प्रशासन सम्बन्धी कानुनहरू, संघीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनहरू तथा मौलिक हकको कार्यान्वयनको लागि आवश्यक कानुन निर्माण तथा संविधान जारी हुँदाका बखत प्रचलनमा रहेका कानुनहरूलाई संघीयताको मर्ममा अनुकूल बनाउने कार्य गरिएको तथ्य सबैमा विदितै छ। संविधान जारी भएपछि हालसम्म 191 वटा ऐनहरू जारी भइसकेका र यसबाट अधिकांश मौजुदा ऐनहरूलाई संविधान अनुकूल बनाइसकिएको छ। नेपालको संविधान बमोजिम बनाउन बाँकी रहेका कतिपय ऐनहरू बनाउनको लागि संघीय संसदमा विधेयक पेश भई विचाराधीन रहेका तथा कतिपय विधेयकहरू कानुन मन्त्रालयबाट तर्जुमा सहमति भई संघीय संसदमा पेश हुने चरणमा रहेका छन्। माननीय सदस्य श्री भगवती न्यौपानेले प्रहरी ऐन 2010, रेडियो ऐन 2014, गोरखापत्र संस्थान ऐन 2019, छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048, प्रेस काउन्सिल ऐन 2048, राष्ट्रिय प्रसारण ऐन 2049, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 लगायतका ऐनहरू पुरानो भएका भनी राख्नुभएको विषयमा ती ऐनहरूमा पटक पटक संशोधन गरी नेपालको संविधान अनुकूल हुने गरी मिलाइसकिएको बेहोरा माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु। साथै सञ्चार क्षेत्रसँग सम्बन्धित संरक्षण मुद्रण विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन रहेका तथा आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कानुन मन्त्रालयबाट सहमति दिई सम्बन्धित मन्त्रालयमा पठाइएको छ। प्रहरी ऐन 2012, छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048, प्रेस काउन्सिल ऐन 2048 लगायत 79 वटा ऐनहरूलाई संशोधन गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश भई विधायकी प्रक्रियामा रहेको छ। कुनै पनि कानुन जारी भएको वर्षका आधारमा मात्र नयाँ र वा पुरानो भन्न मिल्दैन, हुँदैन। त्यो समयानुकूल संशोधन हुँदै आयो भने वर्षौं पुरानो कानुन पनि नयाँ सरह अत्याधिक हुन्छ। कानुन निर्माण तथा मौजुदा ऐनमा समयानुकूल परिवर्तन गर्ने विषय नियमित प्रक्रिया भएको र उल्लेखित ऐनहरूलाई थप कार्यान्वयन योग्य बनाउन आवश्यक सुधार गर्नुपर्ने विषयमा मन्त्रालय जानकार रहेको बेहोरा माननीय सदस्यलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्य मदन कुमारी शाह गरिमाले संघीयता कार्यान्वयनको लागि संविधान प्रदत्त अधिकारहरूको उपभोगको लागि बनाउनु पर्ने ऐनहरू यथाशीघ्र बनाउन जरुरी भएको भनी राख्नुभएको चासोका सन्दर्भमा मौलिक हक कार्यान्वयनको लागि आवश्यक पर्ने ऐन निर्माण तथा सुधारको कार्य मूलभूत रूपमा सम्पन्न भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। मौलिक हक सम्बन्धी ऐन कार्यान्वयनको लागि बनाउनु पर्ने नियमहरूमध्ये दुईवटा नियमावली मात्र बनाउन बाँकी रहेका छन्। यसको लागि कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग समन्वय र सहजीकरण गरिरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी बन्नुपर्ने नियमावलीको मस्यौदा प्राप्त हुन साथ सहमति प्रदान गरिनेछ। साथै आवासको अधिकार सम्बन्धी ऐन अन्तर्गत बन्नुपर्ने नियमावलीको सम्बन्धमा कानुन मन्त्रालयले मस्यौदा सहमति दिइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। सो नियमावली छिटै जारी हुने विश्वास रहेको छ। माननीय सदस्य बिना पोखरेलले Single Convention on Narcotic Drugs 1961 तथा United National Convention Against Illicit Traffic in Narcotic Drugs and Psychotropic Substances 1988 को नेपाल पक्ष राष्ट्र भएको सन्दर्भमा गाँजा खेतीलाई वैध बनाई यसबाट लाभ हासिल गर्न लागू औषध नियन्त्रण ऐन 2033 लगायतका कानुनमा संशोधन गर्नुपर्ने विचार व्यक्त गर्नुभएकोमा गाँजाजन्य पदार्थको उत्पादन, खेती, बिक्री, वितरण, निकासी, बैठारी, ओसार पसार, भण्डारण र उपयोग गर्ने व्यवस्था गर्दा सोबाट समाजमा पर्ने सकारात्मक तथा नकारात्मक असर तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा नेपाल कानुन आयोगबाट अध्ययन प्रतिवेदन तयार भई आवश्यक कारवाहीको लागि उक्त प्रतिवेदन गृह मन्त्रालयमा पठाइसकिएको अवस्था छ। सन् 2020मा अस्ट्रियाको भियनामा सम्पन्न कमिसन अन नार्कोटिक ड्रग्सको 63औं रिकोभेन सेसनले गाँजालाई निषेधित सूचीबाट हटाएर औषधिजन्य नियन्त्रित सूचीमा राखिएको तथ्य लगायत गाँजाको नियमनका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा विकसित घटनाक्रमलाई समेत पनि ध्यान नेपाल सरकारले अध्ययन गरिरहेको छ। नेपालले सन्धिको पक्ष बन्ने क्रममा राखेको आरक्षण तथा सन्धिपक्ष राष्ट्र भएकोले त्यसबाट अन्तर्राष्ट्रिय दायित्व बमोजिम गर्नुपर्ने जिम्मेवारीमा पर्न सक्ने असर समेतको अध्ययनका आधारमा नेपाल सरकार यस सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने विश्वास दिलाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विभिन्न अदालतहरूमा रिक्त रहेका न्यायाधीशहरूको पदपूर्ति समयमै गर्नको लागि न्याय परिषदको सदस्यको हैसियतले मैले आफ्नो तर्फबाट पहल तथा प्रयास गरिरहेको बेहोरा समेत जानकारी गराउन अनुरोध गर्न चाहन्छु। छिटो छरितो न्याय सम्पादन गर्नका लागि मुद्दाको व्यवस्थापनको अतिरिक्त कार्यविधि कानुनमा सुधार गर्ने, अदालतको विशेष क्षेत्राधिकारमा पुनरावलोकन गर्ने, विवाद समाधानका वैकल्पिक उपायको प्रबन्धन र प्रोत्साहन गर्ने विषयमा मन्त्रालयबाट अध्ययन गरी कानुनमा सुधार गर्न आवश्यक विधेयकको मस्यौदा तयार गरी सरोकारवाला निकायसँगको राय परामर्शको प्रक्रियामा रहेको व्यवहार अवगत गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्य श्री भगवती न्यौपानेले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाउनको लागि खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। समग्रमा हेर्दा माननीयज्यूको चासो र चिन्ताको मन्त्रालयको चासो र चिन्ताभन्दा फरक छैन, तर यसको समाधान खर्च कटौती गरेर होइन, सरकार र विधायिका बीचको आपसी विश्वास र सहकार्यबाट मात्र सम्भव छ भन्ने मेरो विश्वास रहेको छ। मन्त्रालयको शीर्षकमा रहेको बजेट खर्च कटौतीको प्रस्ताव पेश गर्नुभए तापनि माननीय सदस्यले दिनुभएका सुझावहरू कानुन निर्माणलाई थप प्रभावकारी बनाउने, नागरिकलाई छिटो छरितो न्याय दिने लगायतका विषयसँग सम्बन्धित रहेका छन्। प्रचलित कानुनमा समानुकूल सुधार गर्ने तथा नेपालको सङ्घीय संरचना बमोजिम कानुन निर्माण गर्ने लगायतका कार्यमा मन्त्रालय निरन्तर रूपमा लागिरहेको व्यवहार अनुरोध गर्दै माननीय सदस्यले आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्न सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूलाई 1 मिनट समय निर्धारण गरेको छु। माननीय भगवती न्यौपाने।
सम्माननीय अध्यक्षज्यू, कति जनताले न्यायको खोजीमा सडकमा भौतारिरहेका छन्। स्थानीय तहको न्यायिक समितिले सबै मुद्दा हेर्दैन, सुरक्षाले पनि हेर्दैन। राज्य प्रणाली र नागरिकलाई जोड्ने भनेकै न्याय प्रणाली हो, त्यो कमजोर छ। राज्यले दण्ड दिने मात्रै होइन, सहजीकरण गर्ने पनि हो। त्यसैले कानुनमा भएका व्यवस्थाबारे जनतालाई सुसूचित गराउने पनि हो, तर राज्यले त्यसो गरिरहेको हुँदैन किन, म यो सोध्न चाहन्छु। र अर्को, समयमा नै कानुन बनाउने र संशोधन गर्ने कुरामा सरकार गैर जिम्मेवार भएको छ। त्यसैले समयमा नै आवश्यक कानुन बनाउने कुरामा विधेयक ल्याउन सरकारलाई के कुराले रोकेको छ, म प्रश्न उठाउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्य माननीय दिलकुमारी रावल थापा पार्वती।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई प्रश्न। कानुन बनाउने एउटा महत्त्वपूर्ण पक्ष हो भने बनेको कानुन कार्यान्वयन र आम नागरिकलाई जानकारी गराउनु उत्तिकै महत्त्वपूर्ण कुरा हो। यस बारेमा मन्त्रालयको योजना के छ जान्न चाहन्छु। सङ्घीयता कार्यान्वयन, संविधान अनुकूल थुप्रै कानुन, नयाँ कानुन निर्माण र संशोधन गर्नुपर्ने छ, तर विधेयक मसौदामा एकदमै धेरै समय लागेको अवस्था हामीले देख्छौँ। सरोकारवाला पक्षसँग चाहिँ समय सीमा हुन्छ भने यति समयभित्र चाहिँ सम्बन्धित पक्षले फिर्ता गर्नुपर्ने त्यो व्यवस्था छ कि छैन? छैन भने त्यो राख्नुपर्छ पर्दैन? मन्त्रीज्यूको विचार जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, वास्तवमा स्थानीय तहहरूमा जुन न्यायिक समितिहरू संविधानले प्रदत्त गरेको छ, यो चाहिने न्यायलाई जनतासँगै जोड्नका लागि हो र जनतासँगै न्याय हुन्छ र जनताले सजिलोसँग न्याय पाउनका लागि पनि यो न्यायिक समितिहरू गठन गरेको र यसलाई दण्डले मात्रै यसको उपलब्धि हुँदैन, यसका लागि सहजीकरण गर्नुपर्दछ सरकारले भन्ने सन्दर्भमा निश्चित रूपमा हामी यसमा सजग छौँ। सरकार सजग छ, नेपाल सरकार सजग छ कि दण्डका लागि होइन, न्यायका लागि कहिलेकाहीँ दण्ड पनि गर्नुपर्दछ र यस सन्दर्भमा निश्चित रूपमा न्यायको सहजीकरणका लागि, न्यायलाई सहज पहुँच पुर्याउनका लागि सरकार तत्परता रहेको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै माननीय सदस्यले जुन सरकार गैर जिम्मेवार भएको भन्ने कुरा उठाउनु भएको छ, गैर जिम्मेवार होइन, सरकार एकदमै जिम्मेवार भएर चाहिँ कानुनहरू निर्माण गरिरहेको अवस्था पनि निवेदन गर्न चाहन्छु। सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा पनि हामीले यो कानुन निर्माणको क्रममा अस्ति भर्खरै पनि पोखरामा गएर हामीले यो चाहिँ नि प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बस्ने यो राष्ट्रिय अन्तर्सम्बन्ध समितिको पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा पनि धेरै कुराहरू सुझाव आएका छन्, त्यसलाई पनि हामीले सुझावको रूपमा लिएर यसलाई फेरि कानुन निर्माणको क्रममा छौँ। धन्यवाद छ।
माननीय सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।